एउटाले वामदेवलाई निष्कासन गऱ्यौँ हामीले भनेर एकजना कुन्ने के सफल भनेर भन्ने के थिए, तिनले निष्कासन गरे मलाई। वामदेवलाई निष्कासन गरेर के गर्नु हो तपाईँहरूले? कमरेडहरू, यो पार्टीमा यसरी प्रस्तुत हुन लागेको यो मेरो जीवनको पहिलो घटना हो। म नेकपा एमालेबाट पार्टी विभाजित हुँदा सँगै विभाजित हुन चाहन्थेँ, तर विभिन्न कारणले गर्दाखेरि म सामेल हुन सकिनँ। कारण मेरै हुन्, मेरो दिमागमा भएका कतिपय कुराहरू आदि आदि विषय हुन्। र नेकपा एमालेको एउटा शक्तिशाली जिम्मेवारी निर्वाह गरिरहेको अवस्थामा पार्टी निर्माण सम्बन्धी काम मैले ज्यादै उत्साहका साथ गरेको थिएँ। र त्यसबेला पनि मैले के सोचेँ भने मसित त्यही शक्ति छ, म जागेँ भने, म लागेँ भने मैले फेरि यो फुटेका दुईटा पार्टीलाई जुटाउन सक्छु भनेर लागेँ। केही त गर्न पर्यो, साँच्चीकै केही त गर्न पर्यो भन्नेमै सीमित भइयो, त्यहाँभन्दा अगाडि बढ्न सकिएन, पार्टीलाई फेरि जुटाउन सकिएन। मैले सोचेँ यो सानो टुक्रो लिएर म ठुला ठुला चाहिँ पार्टीसित चाहिँ गएर तपाईँहरू जुट्नुपर्छ भनेर भन्दाखेरि यो मेरो शक्ति नहुँदो रहेछ, मेरो आवाज हराउँदो रहेछ। त्यसो भएर अलिक ठुलो शक्ति चाहिँ लिएर जाने हो भने फेरि चाहिँ पार्टी निर्माण गर्न सकिन्छ कि जुटाउन सकिन्छ कि भनेर पार्टी निर्माण गर्न लागि, भएन, तब पनि भएन। त्यसो भएर म पार्टी खोज्न लागेँ, बनेको पार्टीमै जाउँ, त्यसपछि मात्रै त्यो काम गर्न सकौँला भनेर बनेको पार्टी पहिले यही समाजवादी पार्टी खोजेँ। हाम्रो पनि एउटा समूह निर्माण भएको थियो, नेकपा एकता राष्ट्रिय अभियान भनेर भन्ने। त्यो अभियान हामीले किन राखेको भने सोझै हामीसित नाम लेखाउन आउने 2000 साथी हुनुहुन्थ्यो। त्यो 2000 साथीहरू पुरै पुरै तल गएर हामीले जे निर्णय गरेर त्यो लिएको भए केही परिणाम निस्कन्थ्यो कि आधारभूत तहका जनतासँग गएर यो पार्टी फुट्न हुन्न, फेरि मिल, जबसम्म मिल्दैनौँ तबसम्म नेताहरू हाम्रो घरमा नआऊ भनेर यो अभियान चलाउँ भनेर भनेको थिएँ मैले। तर साथीहरू यसो गरेर के हुन्छ र, वामदेवको पैसा लाएर अब हुन्न, उहिलेको वामदेव होइन, आजको वामदेव केही छैन भनेको हुनाले भएन काम। अनि घट्दै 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 2000बाट हामी 100 भयौँ, 100बाट चाहिँ 75जनामा सीमित भयौँ। अब त्यसमा पनि मलाई निष्कासन गर्ने गरी दुईवटा घटना घटे। एउटाले वामदेवलाई निष्कासन गऱ्यौँ हामीले भनेर एकजना कुन्ने के सफल भनेर भन्ने के थिए, तिनले निष्कासन गरे मलाई। अर्को पटक अरू साथीहरू फेरि चाहिँ अहिले आउनु भएको छ, नराम्रो गरेर किन भनौँ, उहाँहरूले एउटा सम्मेलन गरेर वामदेव लगा, वामदेवसित 3जना कि 4जना कतिजना हुनुहुन्छ, अरू सबै हामीसित छन् भनेर फेरि त्यो मलाई निष्कासन गर्नुभएछ। त्यो निष्कासन गर्नेले निष्कासन भनेर भन्दैमा आफूलाई शक्ति प्राप्त हुन्छ भनेर भन्ने उहाँहरूलाई लाग्यो। वामदेवको पार्टी काम लागेन, त्यसो भएर त्यो पार्टी छोडेर चाहिँ हामीले अर्कै पार्टी चाहिँ जोइन गर्ने भइयो, अर्कै एउटा सङ्गठन बनाएको छ भने पनि त हुन्थ्यो नि। अब यहाँ आउने कमरेडहरू कति यहाँ पनि हुनुहोला, म उहाँहरू आउनु भएको छ भने नआउनु भएको छ भने पनि म सोध्न चाहन्छु, वामदेवलाई निष्कासन गरेर के गर्नु हो तपाईँहरूले? त्यो अब यस्तो चाहिँ अवस्था भएपछि गएको महिना 1 गते हामीले हामीसँग भएका साथीहरूको भेला हाम्रै पार्टी अफिसमा गऱ्यौँ, अभियानको पार्टी अफिसमा। 2 गते आएर यहाँ तपाईहरुले आयोजना गरेका कार्यक्रममा सामेल भयो। त्यो कार्यक्रम, त्यो अभियान पार्टी र एकीकृत समाजवादी पार्टी दुईटाको संयुक्त आयोजना हो। तर देखिने आयोजना भनेको जुन अहिले चाहिँ छ त्यसैको हो, त्यो त त्यसै बेला सकिहाल्यो, हाम्रो चाहिँ छैन। अब यसरी म आज फेरि तपाईहरुको बिचमा आएको छु। मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हो। जनतामा सिधै जाने चाहिँ के हुन सक्छ? के अरे मैले हेर्दाखेरि त्यो समाजवादी पार्टीमा के छ कस्तो छ त्यो सबै मलाई थाहा छैन। नराम्रो पनि हुनसक्छ मैले बोलेको, तर नराम्रो नमानिदिनु होला तपाईँहरूले। मैले नेता जति पटक म आउँछु सबै यहीँ हुनुहुन्छ। काठमाडौँ भेलीभित्र एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ। अब यस्तो चाहिँ अवस्था भएपछि तल त निश्चय पनि नेता छैनन् तल्लो तहमा भन्ने मलाई लाग्यो हुनाले यति धेरै नेताहरूलाई साथमा लिएर पार्टीले यस्तो निर्णय गरोस् कि प्रत्येक पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ, एउटा न एउटा कार्यक्षेत्र उसको हुनुपर्छ। किनभने कम्युनिस्ट पार्टीको सिद्धान्तले त्यही भन्छ। कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरिको एउटा महत्त्वपूर्ण सिद्धान्त के छ भने पार्टी सदस्यता प्राप्त गरिसकेपछि त्यो व्यक्तिले प्रति महिना सदस्यता शुल्क तिर्नुपर्छ, लेबी लगाएको छ लेबी तिर्नुपर्छ। उसको निम्ति आफ्नो कमिटीभित्र अरूहरूले के जिम्मेवारी पाएका छन् त्यो जिम्मेवारीसित नजुझ्ने गरी उसको छुट्टै कार्यक्षेत्र हुनुपर्छ। त्यहाँबाट कम्युनिस्ट सुरु हुन्छ। यदि त्यस्तो भएको छैन भने अरू सबै नक्कली कम्युनिस्ट हुन्, यहाँ पनि नक्कली कम्युनिस्ट हुन सक्छन्। त्यसरी जिम्मेवारी छैन भने नक्कली कम्युनिस्ट नै हुन सक्छन्। किन जिम्मेवारी छैन भने काम नगर्ने, हामीले काम गर्ने भने के हो? सिद्धान्त बुझाउने, सङ्घर्ष बुझाउने, समाजवाद बुझाउने, समाजवाद निर्माण कसरी गर्ने, आजको परिस्थितिमा के गर्न जरुरी छ, कसरी चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने हो कि अथवा 5-5 वर्षमा हुने निर्वाचनमा हामीले बहुमत हासिल गरेर सरकार चाहिँ आफ्नो निर्माण गरेर समाजवाद निर्माण गर्ने हो के हो, त्यसको निम्ति त्यो उद्देश्य राखेर प्रत्येक व्यक्तिले काम गरेको हुनुपर्छ, जनताको बिचमा गएको हुनुपर्छ, आफ्नो पार्टीको नीति विचारको सिद्धान्तको प्रचार गरेको हुनुपर्छ र हामीलाई हाम्रो पार्टीलाई विरोध गर्नेहरूका विचारहरूलाई खण्डन गर्दै जनताको बिचमा गएको हुनुपर्छ। त्यसो भएर त्यस्तो किसिमको चाहिँ काम गर्नुपर्छ भन्ने मनमा लाग्यो हुनाले मैले यसो हेर्दाखेरि यो पार्टी समाजवादीको, एकीकृत समाजवादीको नेतै नेता हुनुहुन्छ, तर त्यो तल्लो तहमा गएर साँच्चीकै विरोधीका विचारहरूलाई खण्डन गर्ने, त्यहाँका जनतालाई सङ्गठित गर्ने, त्यहाँका जनतालाई प्रेरित गर्ने, त्यहाँका जनतालाई उठ्न लगाउने, नारा लगाउन लगाउने, पार्टीको पक्षमा बहस गर्न लगाउने, गलत विचारको खण्डन गर्न लगाउने त्यस्ता किसिमका कामहरू भएका छैनन् कि, किनकि त्यहाँ ठुला नेता सबै यहीँ छन् भनेर भन्ने मलाई लाग्यो। म नै जानुपर्छ कि भन्ने मलाई लाग्यो, म नै जानुपर्छ कि भनेर। किन म गएर म जाने भनेर भनेको त मसित एकजना न एकजना नेता त हुनुहुन्छ निश्चय पनि जाने। यो दुईटा भएर यति काम गरे भनेर भन्ने हुन्छ। अनि दुईजनाको एउटा समूह, चारजना पाँचजनाको समूह खडा गरेर देशैभरि हरेक पालिकामा 5 जनाको एउटा कमिटी मात्रै निर्माण गर्न सक्यौँ भने 753 इन्टु 5 हुन्छ। यदि तपाईँले 10 जना चाहिँ तयार गर्न सक्नुभयो भनेर भने 753 पालिकामा हाम्रो सदस्य सङ्ख्या झन्डै 20 लाख पुग्छ। त्यो काम महत्त्वपूर्ण काम हो, हो कि होइन? हो भने ताली बजाउनुहोस् हो भने। हात किन भने?
खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्नुपर्छ। अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बिचमा हुनेछन् र उनीहरूले काम गरेर यस्तै किसिमका भेला गरेर त्यहाँ भण्डाफोर गर्नुपर्ने, आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने के छन् त्यस्ता किसिमका कामहरू गरेर सूचना यहाँ पठाइदिन पर्यो, यहाँ केन्द्रमा बस्नेले समाचारमा चाहिँ दिनु पर्यो र देशभरि थाहा हुनु पर्यो कि यो समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अब जाग्यो, उठ्यो, बलियो भयो, कसैले पनि हेर्न पाउँदैन भनेर भन्ने स्थिति आउँछ। यसरी जानुपर्छ भन्ने मलाई लाग्यो हुनाले मलाई त्यस्तै बनाउनुहोस् न, त्यही जिम्मा दिनुहोस् न भन्दा भन्दै अहिले 2 महिना घट्न लागेको छ। अहिले मेरो जिम्मेवारी विभागहरूको संयोजक, कोअर्डिनेटर के भन्ने त्यस्तै किसिमको छ। म आउँछु यहाँ हरेक दिन पार्टी अफिसमा हस्ताक्षर गर्ने कवि भए त्यहाँ गर्ने थिएँ, त्यो पनि छैन। तर निश्चय पनि अध्यक्षलाई थाहा होला यो दिनदिनै चाहिँ आइरहेको छ यो मान्छे भनेर। म दिनदिनै किन आइरहेको छु भनेर भने यहाँ बुझ्नुको निम्ति, कस्ता कस्ता साथीहरू आउनुहुन्छ उहाँहरूसित बुझ्नुको निम्ति, कुरा गर्नको निम्ति, केही जिम्मेवारी पाउँछु कि भनेर भन्नको निम्ति। 31वटा विभाग रहेछन्। अझ विभाग बन्न मन्न लाग्ने खालका अरू 4-5वटा मैले देखेँ नियमावली हेर्दाखेरि, त्यस्तो पनि सिर्जना गर्न सकिने भन्ने छ। अब त्यो 31वटा विभाग जसमा 9 जनादेखि लिएर 25 जनासम्म सदस्य रहन सक्ने व्यवस्था छ, त्यो सबै केन्द्रीय कमिटीका विभाग हुन्। केन्द्रीय कमिटीका विभाग भनेर भनेको स्वतन्त्र हुँदैन, कुनै एउटा अर्को संरचनाको हिस्सा हुन्छ। मैले कतै गल्ती गर्छु कि भनेर गुगल खोजेँ, गुगलमा हेरेँ के हो डिपार्टमेन्ट भने के हो भनेर हेर्दाखेरि त्यहाँ पो भन्यो त्यसले त्यो त एउटा ठुलो संरचनाको एउटा हिस्सा हुन्छ भनेर भन्यो। यो केन्द्रीय कमिटीको हिस्सा हो विभाग। यो केन्द्रीय कमिटी कस्तो केन्द्रीय कमिटी हो जसमा अहिले चाहिँ कतिवटा चाहिँ छन् भन्दाखेरि 31वटा विभाग छन्, 345 कि कति केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ। हरेक केन्द्रीय कमिटीको सदस्यको एउटा जिम्मेवारी हुन्छ। अब केन्द्रीय कमिटीको सदस्य केन्द्रीय कमिटीको जिम्मेवारी भनेर भनेको त एउटा संरचना भनौँ, एउटा जिल्लाको इन्चार्ज होला, प्रदेशको इन्चार्ज होला, पालिकाको पनि इन्चार्ज होला। यो 345 र अरू धेरै तलतिर कार्यकर्ताहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ। यो पार्टीले नयाँ निर्माण गरेको पनि होला, तर नयाँ निर्माण गरेर होइन, नेकपा एमालेमा विद्रोह गरेर नेकपा एमालेलाई टुक्राएर चाहिँ बनेको हुनाले यहाँ चाहिँ नेता छन्, योग्य व्यक्ति छन् भनेर भन्ने कुरा स्वतः साबित हुन्छ। त्यो साबित हुन्छ भने यो पनि साबित हुन्छ। तर हाम्रो सक्रियता विद्रोहीले के गर्न पर्थ्यो, नखाइकन लड्न जान पर्थ्यो। नखाएर लड्दाखेरि त हारिन्छ, तर भनाइ के हो भनेदेखि खाना नलाग्ने, जनताको पनि जाने, लड्ने भिड्ने के के गरेर हुन्छ भनेर भन्ने हो। थोरै छ, थोरैले धेरैसित लड्न छ। थोरै भएको र धेरैसित चाहिँ लड्ने हो भने लडाइँ कुन कुन क्षेत्रबाट हुन्छ? विचारबाट हुन्छ भने विचार सङ्गठित गर्न पर्यो, सङ्गठनबाट हुन्छ भने सङ्गठन सिर्जना गर्न पर्यो, आन्दोलनबाट हुन्छ भने आन्दोलन सिर्जना गर्न पर्यो, अनेक अनेक पक्षहरू सिर्जना गर्न पर्यो। अब हाम्रो निम्ति अब मलाई लाग्ने है, सङ्घर्ष प्रमुख हुँदैन, विचारधारा प्रमुख हुन्छ। जोसित हामीले विद्रोह गऱ्यौँ त्यसका गलत विचारहरूलाई खण्डन गर्ने, मण्डन गर्ने त्यो काम पहिलो हुन्छ र त्यसलाई नै लिएर जनताको बिचमा जानुपर्छ। अनि हाम्रा आफ्ना विचारहरू सँगै लिएर जानुपर्छ। के छन् हाम्रा विचार?
जो जनताले वाह वाह भनेर भन्छन् विचार सुन्दाखेरि पनि यस्तोमा विचार हुनुपर्छ भनेर भन्ने त्यो हुन्छ। ती विचारहरू के छन् तिनको सङ्गठित गर्नुपर्छ, तिनलाई लिएर जानुपर्छ जनताको बिचमा जाँदाखेरि। केन्द्रीय कमिटी यो संरचना, विभागको संरचना र केन्द्रीय कमिटीको अवस्थालाई हेर्दाखेरि हामी त्यसरी गइरहेका छैनौँ। त्यसरी नजाँदासम्म पार्टीमा उत्साह चाहिँ पैदा हुन्न, गति पैदा हुन्न, शक्ति पैदा हुन्न। त्यसो भएर त्यो शक्ति पैदा गर्नको निम्ति हामीले के के गर्नुपर्छ, कसले के गर्नुपर्छ, कसले के जान्नुभएको छ, त्यसको आधारमा यसलाई चाहिँ उठाउनुपर्छ, लैजानुपर्छ। र म यो सबै हुन्छ भनेर यो पार्टीमा आएको हो। यो पार्टीमा चित्त बुझेन मलाई भनेर फर्केर जाने मेरो अवस्था छैन। यो मलाई के भन्छन् भने खुट्टो एक ठाउँ टेक्या छैन, अर्कातिर जाने फेरि खुट्टो उठाइसकेको छ। त्यो भन्न दिनेवाला छैन म यही भन्छु। त्यो हिजोको कुरा हो, आजको कुरा यो हो, आजको कुरा यो हो। आओ, हामी लड्न तयार छौँ, जनताको पनि जान तयार छौँ, आन्दोलन गर्न तयार छौँ। हो, त्यहाँ गएर चाहिँ मैले बिगुल फुक्नेछु। त्यो प्रत्येकले त्यस्तो किसिम गर्नको निम्ति तयार पार्ने जिम्मेवारी चाहिँ पुरा गर्नेछु भनेर म लागिरहन्छु, लागिरहन्छु। र एक दिन मरेँ भने यहीँ तपाईँहरूकै काखमा चाहिँ म मर्न पाऊँ, यति मेरो चाहिँ चाहना छ। अब मैले चाहिँ अर्को कुरा के गर्छु भने कम्युनिस्ट पार्टी सिद्धान्त बिना चल्दैन। कम्युनिस्ट पार्टी सदस्यता प्राप्त गर्दाखेरि सिद्धान्त छ, सिद्धान्त प्राप्त गरिसकेपछि कसरी चल्ने त्यो सिद्धान्त छ, सङ्गठन निर्माण गर्नको निम्ति सिद्धान्त छ, त्यो सङ्गठन कसरी चलाउनुपर्छ त्यसको सिद्धान्त छ। हामी सबभन्दा धेरै सैद्धान्तिक राजनीतिक विचार बोकेर हिँड्ने व्यक्ति, त्यसो भएर सैद्धान्तिक राजनीतिक विचार बोकेर हिँड्नेहरूले धेरै ठाउँ सैद्धान्तिक राजनीतिक विचार थुप्रो बताउन सक्छन्, भन्न सक्छन्, भाषण गर्न सक्छन्, जान सक्छन्, आउन सक्छन्, तर त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर पार्टीको सिद्धान्तले जे भन्छ त्यो गर्नुपर्छ। कम्युनिस्ट पार्टीको एक नम्बरको सिद्धान्त के भने अन्तर्पार्टी सङ्घर्ष। यो सिद्धान्त अन्तर्पार्टी सङ्घर्ष, जुन पार्टीमा अन्तर्पार्टी सङ्घर्ष बन्द भएको हुन्छ त्यो पार्टी कमजोर हुन्छ र अन्त्यमा गएर समाप्त हुन्छ। त्यसो अन्तर्पार्टी सङ्घर्ष भनेको पार्टीभित्र वाद विवाद गरौँ, पार्टीभित्रै वाद विवाद गर्ने स्थिति सिर्जना गरौँ, जस्तो सुकै होस्। एमालेबाट विभाजन भएको औचित्य पुष्टि भएन भने पनि आफ्नो पार्टीभित्र पहिला छलफल, यहाँ छलफल गरेर यस्तो गर्न पाइन्छ, यस्तो भन्न पाइन्छ भन्न पाइन्न। कमिटीमा आएर छलफल गर्न दिनुपर्छ। माधव नेपाललाई यो आरोप लाग्यो, त्यो पनि कमिटीभित्र छलफल हुनुपर्छ, बाहिर होइन। र कमिटीले चाहिँ निष्कर्ष निकाल्नुपर्छ, चाहे चाहिँ भ्रष्टाचारको कुरा होस्, चाहे चाहिँ नभ्रष्टाचारको कुरा होस्, चाहे व्यभिचारको कुरा होस्, त्यो जम्मै पार्टीभित्र चाहिँ हुनुपर्छ र त्यसले पार्टीलाई शक्तिशाली बनाउँछ। मेरो अनुरोध छ, मैले तुरुन्तै दुईजना नेताहरूले, एउटाले के भन्नुभयो, अर्कोले त्यसको जवाफ दिनुभयो खुल्ला। एक मिनट म तपाईँसित यो तपाईँले बोलेको विषयमा कुरा गर्न चाहन्छु भने पर्खनु भएन र तुरुन्तै मैले अनुरोध गरेँ कामरेडहरूलाई, कामरेड त्यसो नगर्नु, छिट्टैभन्दा छिट्टै सचिवालय बैठक बसेर यो विषयमा छलफल गर्नुहोस्। भेटेर भन्दा मैले स्ट्याटस हालेँ, ल यसो गर्नुहोस् न कामरेड भनेर भने, गर्नुभएको छ, गर्नुभएको छैन थाहा छैन, सचिवालयमा गएको छैन। अब सचिवालयको सदस्य भइयो भन्ने त सुनेको छु, तर आधिकारिक रूपमा चाहिँ भइयो कि भइएन भनेर भन्ने त्यो आधिकारिक रूपमा कसले भन्दाखेरि मैले सुन्दा आधिकारिक हुने हो, कसले भन्दाखेरि नहुने हो त्यो थाहा छैन। अनि सचिवालयमा आएर शपथ ग्रहण गरेँ। शपथ ग्रहण गरेपछि मलाई थाहा भयो कि म सचिवालयको सदस्य भएँ। त्यस भएर होइन, सचिवालयको सदस्य हुने भने त पार्टी जोइन गर्दाखेरि नै मलाई के गर्ने, मलाई के गर्ने, हाम्रो नेतालाई के गर्ने भनेर चाहिँ भन्ने धेरै साथीहरूको थियो। त्यस भएर उहाँहरूले यो यसो गर्ने कि त्यसो गर्ने कि भनेर भन्ने थियो। मलाई त्यो वरिष्ठ नेता भनेर भन्ने मन परेको छैन, अहिले पनि परेको थिएन, त्यस बेला पनि परेको थिएन। किन वरिष्ठ भनेको लामो समय धेरै उमेरको बुढो वरिष्ठ भनेको, सब जेठो लाइन लागेकाहरूमा सबभन्दा अगाडिको भनेर भन्नुभयो। अब त्यसो हो भनेदेखि त म स्वतः वरिष्ठ छँदैछु नि, किन चाहियो मलाई फेरि? तैपनि यो पार्टीमा रहनको निम्ति त्यो चाहिँ त्यो आचरण गर्नुपर्छ, त्यो संरचना मैले बोक्नुपर्छ भनेर भन्ने बुझ्या हुनाले मैले त्यो बोकेको छु। म चाहिँ खुसी भएर बोक्या होइन। कुनै पनि पद यस्तो किसिमको सिर्जना गर्नुपर्छ कम्युनिस्ट पार्टीले जसको सिधै जनतासित सम्बन्ध गर्ने चाहिँ पद हुनु पर्यो क्या। यो पद बुझ्दाखेरि जनतासित सम्बन्धित भएको, पार्टी अध्यक्ष भनेर भन्दाखेरि त पार्टी अध्यक्ष त जनतासित पनि भयो, सम्पूर्ण सदस्यसित पनि भयो, सबैसित भयो। अर्को चाहिँ महासचिव भनेर भनिन्छ, किन महासचिव जो सङ्गठनसित सम्बन्धित भयो। यस्तै गरेर सङ्गठन विभाग भनेर भन्ने छ, त्यसको सङ्गठनसित सम्बन्धित हुने भयो। वरिष्ठ नेताको केसित सम्बन्धित हुन्छ एकपल्ट भनिदिनुहोस् त, मैले के काम गर्ने? त्यस भएर पदले काम बोक्नुपर्छ, त्यस्तो किसिमको निर्माण गर्नुपर्छ भनेर भन्ने मेरो विचार। अब म केही विचारसित सम्बन्धित जान्छु। यहाँ लेखिएको छ, आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक छलफल आज हुन्छ भनेर भनिएको छ। त्यस भएर मैले यो त छोड्नै भएन, यसमा त आफ्नो विचार दिनै पर्ने भयो। वास्तवमा यो नेपाली विशेषता अथवा हिन्दुस्तानी विशेषता, चिनिया विशेषता, रुसी विशेषताको समाजवाद भनेर भन्ने हुन्न। समाजवाद निर्माण गर्दा हरेक देशको विशेषता त्यसमा जोडिन्छ। के विशेषता? आफ्नो देशको विशेषता, नेपालको विशेषता के, जुन समाजवादमा हामीले त्यो विशेषता जोड्न पर्छ। के हो त नेपालको विशेषता? यो नेपाली विशेषताको समाजवाद भनेर भन्ने म पार्टी नफुट्दै हामीले छलफल गर्दाखेरि एउटा के भन्यो भने बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली सहितको समाजवाद निर्माण गर्ने ठाउँमा हामी गयौँ। मदन भण्डारीले यो विचार ल्याउनु भयो र यो त हुँदैन, किनकि त्यो राजनीतिक व्यवस्था सर्वहारा वर्गीय राजनीति हुन्छ र त्यो अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व कायम भएको राज्य व्यवस्था हुन्छ। त्यसमा समाजवाद निर्माण गर्ने भनेर भन्ने चाहिँ गएको छ। त्यो एक किसिमको समाजवाद भयो। त्यही हामीले चाहिँ घोकेर बुझेर चाहिँ आयौँ। पुष्पलालले पनि त्यही भन्नुभयो, अरूले पनि त्यही भन्नुभयो, मोहन विक्रमले अहिले पनि त्यही भन्नुहुन्छ, अरूले पनि त्यही भन्नुहुन्छ, हाम्रो कमरेड जेएनले पनि त्यही भन्नुहुन्छ। समाजवादी क्रान्ति भनेर जानुभयो, त्यो अहिले मैले चाहिँ भन्न चाहन्छु, अरू उहाँले त्यही भन्नुहुन्छ। र कस्तो किसिमको समाजवाद, फलानो समाजवाद, फलानो समाजवाद, एउटा चाहिँ पुँजीवादी समाजवाद, एउटा सामन्ती समाजवाद आदि इत्यादि भन्नुभयो। सामन्ती समाजवाद कहाँ छ? सामन्तवादको एकदम जाज्वल्यमान अवस्था सामन्तवाद भएको बेलामा कुनै ठाउँमा सामन्ती समाजवाद थियो होला, त्यस्तो भन्न सकिने थियो होला, नत्र सामन्तवादभित्र भएको समाजवाद मलाई थाहा छैन। तर उहाँले भन्नुभयो, भन्नेमा त हुँदैन। यदि त्यस्तो हो भने फलानु ठाउँ अहिले सामन्ती समाजवाद कहाँ छ संसारमा? छैन भने कहिले थियो भन्नु पर्यो, अझै जोड्न त पाइएन नि, पाँचवटा हुन्छन् भनेर। अर्को समाजवाद, अर्को समाजवाद, अर्को समाजवाद, समाजवाद एउटै हुन्छ।
समाजवाद एउटै हुन्छ, सामूहिक उत्पादन र सामूहिक स्वामित्व। समाजवादको छोटो परिभाषा, समाजवाद सामूहिक उत्पादन, सामूहिक स्वामित्व, त्यसभित्र चाहिँ परिआउने जति छन् त्यो समूहका जम्मै जेसुकै परिआउँछन् खतरा ती सबै झेल्न सक्ने त्यस्तो किसिमले चाहिँ निर्माण गरिएको एउटा चाहिँ उत्पादन पद्धति। र यो उत्पादन पद्धति सबभन्दा पछिल्लो हामीले आज अगाडि सुन्यौँ, तीनवटा उत्पादन पद्धति देख्यौँ। पुँजीवादी उत्पादन पद्धति पनि आफै देखियो, सामन्ती उत्पादन पद्धति पनि आफै देखियो, रुस र चीन हिँडिया हुनाले त्यो समाजवादी उत्पादन पद्धति पनि देखियो। तर हामीले चाहिँ नदेखेको दासमूलक उत्पादन पद्धति र आदिम मातृप्रधान समाजको उत्पादन पद्धति देख्न पाइएन, तर पढिएको छ। पढ्दाखेरि चाहिँ मैले के बुझेँ भने, मैले बुझेको मात्रै भन्छु है, आदिम मातृप्रधान समाजमा विपरीत तत्त्व केले काम गरेको थियो भन्दाखेरि प्रकृति र मानव जातिको बिचमा विपरीत तत्त्व थियो र त्यो लामो, सबभन्दा लामो समय त्यो रह्यो, कति वर्ष कति लाख वर्षसम्म त्यो व्यवस्था रह्यो। र त्यसपछि दास मालिक उत्पादन पद्धति आयो। उत्पादन पद्धति विकसित हुँदाखेरि त्यो आदिम मातृप्रधान समाजले विकसित गर्यो दास मालिक उत्पादन पद्धति। दास मालिक उत्पादन पद्धतिले विकसित गर्यो भूदास सामन्ती उत्पादन पद्धति। भूदास सामन्ती उत्पादन पद्धतिले विकसित गर्यो सर्वहारा पुँजीवाद र सर्वहारा पुँजीवाद उत्पादन पद्धतिले विकास गर्यो समाजवाद, जुन समाजवाद रुसमा चाहिँ देखियो। अहिले चीन, भियतनाम, लाओस र क्युबामा समाजवाद छन्। अहिलेको समाजवाद, चीनको समाजवाद देङ सियाओपिङले विकास गरे। माओ सेतुङले विकास गरेको समाजवादमा धेरै ठुलो परिवर्तन गरे र त्यो परिवर्तन गरिसकेपछि उनले भनेको तपाईँहरूले पनि सुन्नुभएको होला, बिरालाको काम के हो? मुसा मार्ने। त्यो सेतो रातो खैरो कालो के छ मतलब राखेको हुँदैन, मुसा मार्छ कि मार्दैन भनेर भन्ने हो। समाजवाद त्यो हो जसले साँच्चीकै उत्पादन गर्ने र देशको सम्पूर्ण आर्थिक राजनैतिक क्षेत्रका समस्याहरू समाधान गर्न सक्ने त्यो हुनु पर्यो। पवित्र समाजवाद बोकेर चाहिँ हुन म समाजवादी भनेर भन्ने हुन्न, त्यो हुनु पर्यो। र त्यसलाई उनले बजारमा आधारित उत्पादन भनेपछि सामूहिक उत्पादन छ, त्यो सम्पूर्ण बजारमा जान्छ। अब रुसमा के थियो भने ज्यालादारी अवस्था नै थिएन, हरेक व्यक्तिले काम गर्छन्, काम गर्न पाउँछन्, काम गरेपछि उनको आवश्यकता सबै आवश्यकता पुरा हुन्थ्यो। तर त्यो असफल भयो, किनकि समाजवादको विपरीत तत्त्व मार्क्सले पनि बताउन सक्नु भएन, एङ्गेल्सले पनि बताउन सक्नु भएन, लेनिनले पनि बताउन सक्नु भएन। किनकि पुँजीवाद समाप्त गरेर समाजवाद आउँछ, समाजवादभित्र त्यसको विपरीत तत्त्व के हो? मेरो निष्कर्ष हो पुँजीवाद नै हो, राष्ट्रिय पुँजीवाद हो। राष्ट्रिय पुँजीवाद विपरीत तत्त्व हुन्छ। त्यो ठाउँमा मार्क्स पनि पुग्न सक्नु भएन, एङ्गेल्स पनि पुग्न सक्नु भएन, लेनिन पनि पुग्न सक्नु भएन। र अहिले चीनमा देङ सियाओपिङ पुगेको हुनाले समाजवादी बजार अर्थतन्त्र भनेर नामाकरण भएको छ। यो भियतनामले अवलम्बन गर्यो, त्यहाँ पनि यही छ। लाओसले अवलम्बन गर्यो, त्यहाँ पनि यही छ। र क्युबामा पनि, क्युबाले पनि यही अवलम्बन गरेको छ, त्यहाँ छ। यो राष्ट्रिय पुँजीवाद सहितको समाजवाद हो। त्यसो भएर हाम्रो देशमा पुँजीवादी व्यवस्था कहिलेदेखि? पुँजीवादी व्यवस्था सैद्धान्तिक रूपले 2007 सालदेखि, व्यवहारिक रूपले हामी 2021 सालदेखि पुँजीवादमा छौँ। र त्यो पुँजीवादी व्यवस्था समाजवादी त होइन, तर हामीले समाजवाद निर्माण गर्ने हाम्रो संविधान निर्माण गरिसकेपछि हामी अहिले पनि पुँजीवादी व्यवस्थामा छौँ। तर पुँजीवाद नै हामीले चाहिँ ल्याउनु पर्छ, त्यसैलाई बनाउनु पर्छ भनेर भन्ने होइन। यो पुँजीवादमा हामीले समाजवाद निर्माण गर्नुपर्छ। त्यो समाजवाद कस्तो हुन्छ हाम्रो देशको सन्दर्भमा, अब सारा संसारभरिको सन्दर्भमा रुसको समाजवादको असफलता, त्यसको विपरीत तत्त्व सैद्धान्तिक रूपले विपरीत तत्त्व कायम नगर्नाले त्यो असफल भयो, पुँजीवाद आयो, पूर्ण रूपले पुँजीवाद आयो। र त्यो देखेर देङ सियाओपिङले पुँजीवाद सहितको समाजवाद निर्माण गर्ने बाटो अवलम्बन गरे। आज संसारको एक नम्बरको देश हुँदैछ, शक्तिमा, अर्थतन्त्रमा र संस्कृतिमा समेत। समाजवादी संस्कृति कस्तो हुन्छ भनेर भन्नेमा समेत चीनले नेतृत्व गरिरहेको छ। अब केही समयपछि संसारको आर्थिक केन्द्र त्यही हुँदैछ र शक्तिको केन्द्र पनि त्यही हुँदैछ। त्यो माओत्सेतुङले अवलम्बन गरेकोले होइन, देङ सियाओपिङले नेतृत्व गरिसकेपछिको अवस्थामा त्यो निर्माण भयो। हामीले शिक्षा के लिने हो? हामीले शिक्षा के लिने हो? अब समाजवाद मात्रै हुनै सक्दैन, त्यसको विपरीत तत्त्वको रूपमा रहेको राष्ट्रिय पुँजीवाद सहितको समाजवाद हुन्छ। त्यसबाट अर्को क्रान्ति हुँदैन। अब किन भन्नुभयो झलनाथ कमरेडले समाजवादी क्रान्ति भनेर? कस्तो हुन्छ त्यो समाजवादी क्रान्ति? अबको समाजवादी क्रान्ति हामीले एउटा क्रान्ति गऱ्यौँ, त्यो त माओत्सेतुङले नै टुङ्गो लगाइदिइसक्नु भएको थियो। जनवादी क्रान्ति पछि हामीले समाजवादी क्रान्ति गर्न पर्दैन, समाजवाद निर्माण गर्ने हो। अब हामीले माओत्सेतुङका रचनाहरू फेरि पल्टाएर हेर्नुहोस्, मैले त्यसै बेला त पढेको, जनवादी क्रान्ति सम्पन्न गरेपछि फेरि समाजवादी क्रान्ति भनेर भनेको फौज बनाउने के गर्ने के गर्ने हुँदैन, किनकि सत्ता आफ्नो हुन्छ, आफूले आफैलाई समाप्त गर्नको निम्ति क्रान्ति गर्ने, आर्थिक क्षेत्रमा राजनीतिक क्षेत्रमा परिवर्तन गर्ने हो, ठुलो परिवर्तन। अब फेरि समाजवादी क्रान्ति हुँदैन। नेपाली विशेषता भनेर भन्ने यदि बहुदलीय प्रतिस्पर्धा मान्ने हो भने नेपाली विशेषता हुन्छ, त्यो पनि विरोध गर्ने, अनि त्यो उहाँले भनेको त्यो विशेषता हुँदैन। यदि तपाईँले अर्को विशेषता के हो बताउनु पऱ्यो नि। पार्टी खोल्न नपाउने एउटै पार्टी हुन्छ कम्युनिस्ट पार्टी, सर्वहारा वर्गको अधिनायकत्व हुन्छ, त्यही एकदलीय शासन व्यवस्था भयो भने मात्रै समाजवाद हुन्छ, नत्र हुन्न भनेर भन्ने हो भने नेपाली विशेषता भन्न पाइन्न। के हो विशेषता ल बताउनुहोस्। उहाँ भएको भए पनि मैले भनी सोध्ने थिएँ, ल उठेर एकपटक भनिदिनुहोस् त कामरेड, मेरो कानलाई चाहिँ पवित्र गराइदिनुहोस् भन्ने थिएँ, हुँदैन। त्यसो भएर अब सिद्धान्तको अध्ययन गर्ने बेला छैन, समाजवाद निर्माण गर्ने बेला छ। समाजवाद तुरुन्तै निर्माण गर्नुपर्छ, यो नारा हामीले लिएर जाने हो। 84 को निर्वाचनमा हामीले बहुमत हासिल गर्छौँ, बहुमत हासिल भएर सरकार बनेको 5 दिनका दिन हामीले घोषणा गर्छौँ, अब हामी समाजवादमा गयौँ, समाजवाद निर्माण गऱ्यौँ भनेर भन्नुपर्छ। आजैदेखि हाम्रा कबुलियत हुने नि जनता, तपाईँहरूले सोच्नुहोस्, बुझ्नुहोस्, लेख्नुहोस्, हाम्रो कबुलियतनामा के छ, हामी त्यसो गर्दैछौँ। सधैँभरि समाजवादका कुरा गर्ने अनि जनतालाई झुल्ल्याउने, लट्ठ्याउने, कहिले काङ्ग्रेससित कहिले अर्कोसित मिलेर, कहिले राप्रपासित कोसित मिलेर सरकार बनाइरहने, सधैँभरि प्रधानमन्त्री हुने, तर यो देशलाई समाजवाद चाहिएको छ, समाजवादतिर जाँदै नजाने, समाजवाद उन्मुख हुने हो भनेर भन्ने। के भनेको समाजवाद उन्मुख भनेको? समाजवाद त्यहाँ छ, त्यतातिर मुख फरक आएपछि समाजवाद उन्मुख। लेख्न त हामीले लेखेका छौँ, लेखेकै रहेछौँ समाजवाद उन्मुख। अब जम्मै नेताहरूले भनेपछि सबैले पनि भन्नुभयो होला, तर समाजवाद उन्मुख भनेर भनेको चिनतिर फर्केपछि चिनको समाजवाद उन्मुख, भियतनामतिर फर्केपछि भियतनामी त्यो समाजवाद उन्मुख, क्युबातिर फर्केपछि क्युबाली चाहिँ समाजवाद उन्मुख हो होइन? अनि किन भन्न पर्यो हामीले यहाँ चाहिँ समाजवाद उन्मुख समाजवाद भनेर? सिधै समाजवाद निर्माण, उन्मुख सुन्मुख होइन, समाजवाद निर्माण। 16 वर्ष पुगेका, स्कुलमा पढ्ने नपढ्ने सबैले काम गर्न पाउने हाम्रो समाजवादमा 16 वर्ष उमेर पुगेका र 90 वर्ष पुगेका काम गर्छु भन्ने मान्छे, काम गर्न नसक्ने होइन, काम गर्न सक्छु मैले भनेर भन्नेले काम गर्न पाउँछ र ज्यालादारी काम गोजीमा राखेर आउँछ। र त्यो समाजवाद कि कुनै पनि व्यक्ति फाल्तु बस्ने छैन, हरेक व्यक्तिले काम पाउनेछ। यो समाजवाद हाम्रो समाजवादमा हामीले हामीसँग भएको जमिन अनेक किसिमले हामीले प्रयोग गर्छौँ, त्यहाँ उत्पादन गर्छौँ, सामूहिक उत्पादन गर्छौँ। त्यसबाट हामीले हाम्रो देशलाई विकास गर्नको निम्ति कति पैसा चाहिन्छ त्यो पैसा हामीले सिर्जना गर्छौँ। बाहिरबाट डलर ल्याउनु पर्ने हो भने डलर त्यो हामीले ल्याउनको निम्ति योजना बनाउँछौँ र हाम्रो देशलाई 10 वर्षमा युरोपियन स्ट्यान्डर्डमा पुर्याउने कसरी खाने, कसरी बोल्ने, कसरी नाच्ने, कसरी हिँड्ने, जम्मै व्यवस्था त्यहाँ कस्तो छ, कुन अवस्थामा छ, हामी त्यहाँ कहिले पुग्ने? 50 वर्षपछि कि 100 वर्षपछि? मेरो भनाइ छ कि 10 वर्षपछि हामी त्यहाँ पुग्नुपर्छ। त्यस अनुसारको योजना अहिले नै बन्नुपर्छ र त्यो योजना बोकेर जनताको बिच जानुपर्छ हामी। यो हो हाम्रो आजको प्रचार। धेरै बोल्न हुन्छ कि हुँदैन? यहाँ त सुनिराख्नु भएको छ नेताहरूले, अलि बेरपछि तपाईँ त्यस्तो गर्नुहुन्थ्यो भनेर धम्काउनुहुन्छ कि। त्यसो भएर अब मैले सक्छु। फेरि पनि म सबै नेताहरूलाई भन्छु, रुसमा सोभियत सङ्घमा सोभियत समाजवाद किन असफल भयो त्यसको निष्कर्ष नेपाली जनतालाई दिनुपर्छ र त्यसको निम्ति सबै नेताहरू तयार हुनुपर्छ। मेरो निष्कर्ष विपरीत तत्त्व राष्ट्रिय पुँजीवाद नभएर नै सोभियत समाजवाद ढलेको हो, त्यसको जवाब दिनुपर्छ। यहाँ जसले त्यही निरङ्कुश शासनको समाजवाद भनेर भन्नुहुन्छ उहाँहरूले त्यसको जवाब दिनुपर्छ र किन ढले सोभियत समाजवाद भनेर भन्ने सहितको हामीले हाम्रो देशको समाजवाद निर्माण गर्ने, भव्य समाजवाद निर्माण गर्नेतर्फ हामी लाग्नुपर्छ। दिमाग खाली गरेर होइन, दिमागभरि विचार बोकेर र जुत्ता कति फाट्छन् फाटुन्, तर जनतासित गएर अङ्कमाल गर्ने हो। यो सधैँभरिका पार्टीका केन्द्रीय कार्यक्रममा आउने होइन र त्यसरी पार्टी निर्माण गर्नको निम्ति सबै लागौँ कामरेडहरू। हामीले हाम्रै जीवनमा समाजवाद निर्माण गरेको अनुभव हामीले प्राप्त गर्नेछौँ। यदि यसरी लाग्ने हो भने यही एकीकृत समाजवादी लागोस्, यसको पछाडि नेपालमा भएका जति पार्टी छन् ती सबै यसको पछाडि आउँछन्। धन्यवाद कामरेड अध्यक्ष, योभन्दा बढी समय नलिउकेर धन्यवाद।